आफ्नो एउटा यो हुन्छ, समर्थन कसैको होइन, विरोध बेहोराको गर्न पाइन्छ। 2007।
नै भयो, दुधले नगएको त कोही पनि छैन। तपाईँको अहिले यहाँ भर्खरै आन्दोलन देख्नु भएको छ हजुरहरूले, भ्रष्टाचार र कुशासनको लागि आएका व्यक्तिहरू, त्यो आउने बाध्य बनाउने व्यक्तिहरूलाई अहिलेसम्म पनि उहाँहरूलाई खुल्लाम खुल्लाम जो व्यक्तिहरू बलात्कार, तस्कर, हत्यारा होइन, भ्रष्टाचार होइन, हरेक मुद्दा अहिले पनि उहाँहरूको टाउकोमा छ, लगाइरहेको छ। तर उहाँहरूलाई त कोही त एक दिन राखेर अनुसन्धान गर्न सक्यो दुई तिहाई सरकारले? के फुइलाउने के हामीले? हरेक कानुनको ढोकामा जानुहोस् त, तपाईँहरू पुँजीवादी होला, तपाईँहरू न्याय पाउनुहुन्छ, तर पुँजीविहीन व्यक्तिले कहिले न्याय पाउने? एउटा मुद्दाको लागि हामी जिन्दगीभरि लड्ने, बाउ बाजे नातिसँग लड्नुपर्ने प्रतिशोधको आधारमा कोही त हामीले यो खालको परिवर्तन चाहेको हो। विकासको काममा ढिलो छिटो होला, तर कानुनी कुरामा जुन तपाईँको सिस्टमको कुरामा हुनुपर्ने काम 24 घन्टामा हुनुपर्ने काम किन हुँदैन? जहिले रोडमा आएर नाराबाजी लाउनु पर्ने हामीहरू, यो बेरोजगारी भएर होइन त? सरकारले यो ध्यान आकर्षण नभएर होइन त?
होइन, सरकारले तपाईँले न्यायालयको विषयमा जुन कुरा उठाइराख्नु भएको छ नि, भर्खरै सरकार बनाएको छ, हामी यो कुराहरू गर्छौँ भनिरहेछन् त।
सम्बन्धित निकाय यस्तो सरकार रास्वपाको हो, न्यायालय त्यो थाहा छैन कसको हो। सरकार रास्वपाको थाहा छ, न्यायालय सम्बन्धित निकायहरू कसको हो, व्यक्तिगत हो कि कुनै विदेश संस्थाको हो कि कुनै पुरानो पार्टीको, यो चाहिँ मलाई थाहा छैन है। म त्यो पनि भन्न चाहन्छु। तपाईँहरू के लाग्छ तपाईँहरूलाई सरकार हाम्रो हो भन्दामै तपाईँलाई तत्कालीन हाम्रो सबै कुरा सुनाइ हुन्छ? हुँदैन। तपाईँहरू जानुहोस्, एउटा मुद्दा पर जानुहोस् त, प्रशासनमा जानुहोस्, अधिकृतमा जानुहोस्, तपाईँहरू अदालतमा जानुहोस् त, छर्लङ्गै हुन्छ क्या यो सरकार हाम्रो हो कि होइन, यो सरकारको कति दम छ, हाम्रो रगतमाथि हाम्रो मतदानमाथि बनेको सरकारले कतिसम्म गर्न सक्छ देश र जनताको लागि भनेपछि छर्लङ्गै हुन्छ क्या तपाईँहरू। तपाईँहरू सिर्फ हामीले के दिएछौँ भने अहिले प्रधानमन्त्री बालेन्द्र शाह एज अ युवा नेता होइन, प्रधानमन्त्री तपाईँको गृहमन्त्री हाम्रो सुदन गुरुङ युवा नेता, अनि वाह झन् दुई तिहाईको सरकारको के अरे हाम्रो सोडिम वाग्लेजी अर्थमन्त्री, जब कि अवसरवादीहरू क्या होइन। अनि हामीले वाहवाही गर्नुपर्ने, हामी जनता भनेका मेन दर्शकको रूपमा बस्नुपर्ने हो क्या। हामी घोटाला च्याप्लेसी होइन क्या, हामी जनता चाहिँ, हामी त काम देखाउने हो, काम गर्नु आएकाहरू हो नि यिनीहरू, सिटमा बस्नुको लागि मात्र आएको होइनन्। प्रश्न हुनुहोस् तपाईँहरू पनि, तपाईँहरू यही क्वेसन जानुहोस् सम्बन्धित निकायमा सोध्नुहोस् त। मलाई जसरी हजुरहरूले क्वेसन गरिरहनु भएको छ नि, त्यो अर्थ मन्त्रीले सोध्नुहोस्, त्यो अहिलेका सामान्य प्रधानमन्त्रीलाई सोध्नुहोस् त, जवाब दिनुहुन्छ उहाँहरूले?
ठिक छ, हिजो मात्रै बजेट आएको छ, तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
सक्नुहुन्न। गरेको छु मैले, भनिसकेँ, पुँजीवादीको लागि मात्रै यो बजेट, सर्वसाधारणको लागि होइन। मुनि स्तरबाट जानुपर्ने होइन सेलरी होइन।
जेनजी घाइतेलाई मासिक भत्ता दिने कुरा
म सिम्पल दिन्छु होइन, तपाईँको सिम्पल म तपाईँलाई एक्जाम्पल दिन्छु। स्टाफ नर्स, यो तपाईँको जवान तल्लो स्तरको जवानहरूको सेलरी कति छ? मजबुरी भएर के अब उहाँहरू लाग्छ मलाई अबको 10 वर्षमा यसरी नै उहाँहरूको सेलरी स्तर, उहाँहरूको चाहिँ इज्जत, उहाँहरूको सम्मान, उहाँहरूको योगदानलाई कदर भएन भने यहाँ कोही पनि वर्दी लाएर बस्नेवाला छैन अबको 10 वर्ष पछाडि है।
सरकारले 21% तलब बढायो नि,
21% तपाईँको 35,000 सेलरी के हुन्छ दिनभरि? म 35,000 सेलरी म काम गर्न चाहन्न, म चाहन्न, म वर्दी पनि लाउन चाहन्न, म सेतो कोट पनि लाउन चाहन्न। 35,000 त मैले खेतबारीमा काम गरेर कमाउँछु, दिनभरि यहाँनिर आफ्नो इच्छाले मर्जीले काम गरेर कमाउन सक्छु भनेपछि सरकारी हो नि त, जागिर हो यार। उहाँहरूको कन्ट्रिब्युसनलाई त कदर गर, उहाँहरूको योगदानलाई, उहाँहरूको कामलाई त योगदान, उहाँहरूको हेर न होइन। भनेपछि तपाईँको अहिले स्टाफ नर्सहरू बाहिर गइरहनु भएको छ, पुलिस जवानहरू कोरिया, जापानिज होइन, इजरायल, हिब्रू भाषा पढाइरहनु भएको छ। भनेपछि माथिल्लो तहबाट आउनुपर्ने कि मुनिको तहबाट जानुपर्ने वृद्धि भत्ता, तपाईँको स्यालेरी वृद्धि होइन, यो त अपमान भएन र।
सबै कर्मचारीको 21% तलब बढ्यो।
मैले सबैभन्दा हेर्दाखेरि सचिव अधिकृतहरूको होइन, खरिदारहरूको माथिल्लो माथिल्लो पोस्टमा भएको राम्रो छ स्यालेरी, उहाँहरूको बेसिक मात्र लगभग 1 लाखसम्म छ क्या, कसैको 1 लाख, कसैको मिनिमम 1 लाख छ, बेसिक मात्रै हो क्या। उहाँहरूको सेवा सुविधा अलग्गै छ, उहाँहरूको पोषण भत्ता अलग्गै छ, उहाँहरूको महँगी भत्ता अलग्गै छ, घर चलाउने भत्ता अलग्गै छ, पाहुना पातो चलाउने भत्ता अलग्गै छ, छोराछोरी पढाउने भत्ता अलग्गै छ, गाडी सेवा सुविधा कुरा नगरौँ क्या। भनेपछि अनि देशमा तपाईँको आर्थिक छैन, देशमा चाहिँ अर्थतन्त्र शून्य छ भनेर अनि हामीलाई जहिले पनि हामीले चाहिँ प्रयोगको पात्र चाहिँ किन हुने र किन बनाउँछन् के सरकारले?
होइन, जेनजी घाइतेलाई पनि त मासिक भत्ता दिने रे।
अब पनि हामीले यस्तो यो अन्तरिम सरकार हुँदै गरे हो, यो पनि यति दुःखले बनाएको हो। हेर्नुहोस्, कतिले पाउनु पनि भएको छैन होइन। र अहिले जुन जेनजीको कुरा गरिहाल्नुभयो, तपाईँहरूले जेनजी घाइतेलाई कसरी हेर्नु भएको छ त्यो तपाईँहरूको ठाउँमा होला। हो, कोही गलत सोच बोकेर आउनु भएको थियो होला, कोही तपाईँले हामीले चाहेको भन्दा अलग पाटोमा जानुभयो होला। तर भाद्र 23मा भनेको सिर्फ दुई एजेन्डा थियो, भ्रष्टाचार र कुशासनको लागि। त्यो तपाईँहरू मान्नुहोस्, किनकि हामी पनि रोडमा आउने बाध्य इच्छा थिएन, मजबुरी थियो क्या। त्यस कारणले उहाँ अङ्गभङ्ग भएको छ। त्यो अङ्गभङ्ग भएको व्यक्तिले चुनावको बेला हेरिहाल्नु होला कसरी माछा माछा भ्यागुता गर्नु भएको छ, कसरी प्रयोगको पात्र बनाउनु भएको छ। तपाईँको जेनजीकै मात्र मुद्दा उठाएर या जेनजीको रगतको मुद्दा उठाएर भनौँ या जेनजीको चाहिँ हरेक तपाईँको माग मुद्दाहरू उठाएर त अहिले सरकारले जित्या हो नि त, द्वितीय सरकार बनाउनु भएको हो नि त। तपाईँको मिनिमम संसदहरू सबै तपाईँको जेनजीको मुद्दा उठाएर जेनजीकै नाम बेचेर त आउनु भएको छ।
यो सरकारले जेनजीको माग पुरा गरेन।
छैन, के छ र भाद्र 23को खै भ्रष्टाचारको लागि भनेर हामी आउँदाखेरि त्यही भ्रष्टाचार बेसी भयो भनेर हामी गोली खाने बाध्य भयौँ। र त्यो छोडिदिनु, त्यो पहिलाको एजेन्डा भाद्र 23को सरी त्यो गोली लाग्नुभन्दा अगाडिको माग मुद्दा छोड्दै छोड्नु, छोडिदिनुहोस् तपाईँहरू, त्यो त कहाँ हरायो है। र जुन अङ्गभङ्ग भयो, जो शहीद हुनुभयो, जो देशको संरचना ध्वस्त बनाउने व्यक्तिहरूलाई पनि अहिलेसम्म छैन क्या।
निःशुल्क उपचार गर्ने रे सरकारले।
यस्तो निःशुल्क उपचारमा चाहिँ जो हाम्रो मेन क्रिटिकल भएकोहरूको त झुटा मुद्दा तत्काल फिर्ता गर, न्यायको ढोका खुल्ला गर, निर्दोष युवाको अधिकार सुनिश्चित गर, जेनजीको सरकार कता
के भयो?